गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल। ल लघु उद्यमी
टोपी
यो कपडाको ढाकाको काम। अनि अहिले यसको बजेटहरू चाहिँ खालि बाहिर संस्थाबाट मात्रै आइरहेको छ।
हो, यता हेर्नु त, तपाईँको नम्बर दिइराख्नु 98।
हजुर, 98 420 391 47।
नाम के तपाईँको?
प्रेम कुमारी राई।
सिलाइ तालिम
यो भित्रबाट पानी चुहिन्थ्यो, त्यो पोहोर हामीले त्यो ढाका बुनाइ तालिम गर्दै गर्दाखेरि उपमेयर साहब आउनुभएको थियो, उहाँले 2 लाख दिनुभएर यो भित्तालाई चाहिँ उयो गरियो।
त्यसलाई प्रोटेक्सन गर्यो,
यहाँ एकदम पानी चुहेर एकदम यहाँनिर भित्र गर्नु छ। अब यहाँ तालिम केन्द्र हुन्छ, यहाँ माथि चाहिँ ढलाई गरियो भने एक तला लगाइयो भने चाहिँ त्यो बैठकहरू बस्ने एउटा हजुर कार्यालय घर चाहिँ माथि बनाउनु पर्यो।
माथि बस्ने। यहाँ चाहिँ ऊ पिलर छ खोइ, यही एउटा।
पिलर छ होइन, यहाँ छ, यहाँ पुरिएको छ यहाँ।
ए यी मात्रै एउटा मात्रै।
एउटा हजुरले भनेको समस्या, एउटा हाम्रो यहाँ समस्या त्यहाँ छेउमा त पहिरो गएको छ हौ अलिकति पोहोरदेखि नै होइन, अहिले त धेरै जटिल होला जस्तो छ। यसपालि पानी गयो भने चाहिँ डराउँदैछ त्यहाँको पनि पहिरो त्यो।
माथि चाहिँ के छ?
हजुर, माथिदेखि नै सानो गएको छ, अब सायद ठुलै जान सक्छ नि, अब त्यो बाटो बनेपछि यहाँ यो बाटो
कुन चाहिँ यहाँ माथि? ए पारिपट्टि हो के
वारी नै हो।
हुन्छ, त्यसलाई जाली लगाएर प्रोटेक्सन गरौँ,
हजुर, त्यो त एकदमै समस्या छ। हामी आउँछौँ है सर।
जाली लगाएर प्रोटेक्सन गरौँ। ल आउनु न, आउनु आउनु है। ल खुसी लाग्यो। ल के अरे यसको लागि पनि ऊ गर्नु न, एउटा ऊ ल्याउनु न ल यसो है कागज।
ए हुन्छ।
दिदी, यहाँ चाहिँ के के गर्नुहुन्छ तपाईँहरू यहाँनिर?
यहाँ हामी चाहिँ टोपीको तानदेखि लिएर साडी, कपडा, कोटहरू सबै ढाका बुनाइ यहाँको चाहिँ यो तान लाउनेदेखि लिएर बुन्ने पनि छ। अहिले चाहिँ यो जुन सिलाइ कटिङको तालिम चाहिँ अस्ति 20 गतेदेखि उद्घाटन भएको, त्यतिखेर चाहिँ हामीले त्यो बुनाइ कपडा बुन्ने तान चाहिँ घर घरमा लगेर बुन्दैछ साथीहरूले होइन। अनि त्यो बुनेको कपडालाई चाहिँ त्यही उयो चाहिँ यहाँ सिलाइ कटिङको लागिलाई चाहिँ तालिम हामीले चाहिँ यहाँ दिएको। दौरा सुरुवाल कोटहरू को लागिलाई चाहिँ तालिम यहाँ दिँदै गरेको।
ए, ढाकाको कपडाको,
हजुर, ढाका हातले बुनेको ढाका।
ए हातैले बुन्ने, अनि अर्को चाहिँ सिलाइ बुनाइ पनि हो,
हजुर, सिलाइ कटिङ आफै आफ्नै यो संस्थाको सदस्यहरूले र यहाँ टोलवासीको जुन काम बिनाको बेरोजगारी साथीहरू सदस्यहरूले ढाका बुनाइ तालिम पहिले 3 महिना दियो।
कटिङको हो।
यो चाहिँ हाम्रो संस्था चाहिँ टेवा भन्ने संस्था छ काठमाडौँ, जुन यो हामीले यो संस्था दर्ता गरिसकेपछि काठमाडौँको त्यो टेवा भन्ने संस्थासँग हामी जोडिनु पुग्यौँ। त्यहाँदेखि चाहिँ अहिले संस्थाले मात्रै हेर्दैछ। यहाँ हाम्रो सरकारी उयोबाट चाहिँ अलिअलि वडाबाट पनि दिँदै हुनुहुन्छ कार्यक्रम बेला बेलामा यसो उयो गर्दाखेरि पहिले चाहिँ यसपालि चाहिँ खोइ परेन कि के। अनि उपमेयरबाट चाहिँ 2 लाख उयो उहाँको उपमेयर कोषबाट दिनुभएको छ, तर त्यो पैसा खातामा आएको छैन अहिलेसम्म, तर आउँछ होला, आज भोलि बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यति नै हो, र सरकारी उयो भनेको यहाँ परेको छैन।
ए, अहिले कतिजनाले,
धेरै नै मैले रिक्वेस्ट गरिसकेँ प्रदेशमा पनि सबै ठाउँ, तर म यो अब त उयो नै भएर नपर्ने नपाउने रहेछ भनेर म हार खाएर प्रपोजल लाउनै छोडेको सरकारी तालिम।
ए ए अहिले कतिजनाले तालिम लिइराख्नु भएको छ?
अरे तालिम अस्ति 20-25 जनाले चाहिँ उद्घोषण तालिम र लेखा सम्बन्धी तालिम 3 दिने तालिम गरेको। अहिले यो 10 जनाले चाहिँ यो तालिम उयो चाहिँ सिलाइ कटिङको चाहिँ।
यो 3 महिने हो, 3 महिने तालिम।
हजुर हजुर, 3 महिना। हजुर हजुर, 3 महिना हो।
ए, यो संस्थाले योभन्दा अगाडि पनि त यस्तो तालिमहरू त गरिराख्नु भएको थियो होला।
एकदम पहिलेदेखि नै गरिराखेको हो, तर धेरै हामीले प्रपोजल हाल्यौँ होइन, तर संस्था दर्ता नगरी चाहिँ अलिकति मान्यता पनि नहुँदो रहेछ। तर हामीले संस्था दर्ता गरिसकेपछि धेरै चाहिँ हामीले चाहिँ टेवाले नै मात्रै गरिराखेको छ।
ए, टेवा भनेको चाहिँ धापा खेलको रहेछ नि त।
अनि धापा, हजुर हजुर हजुर, टेवा धापा काठमाडौँ हो।
यो तालिम टेवा संस्थाको सहयोग र गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज। यसमा जस्तो महिलाहरू तपाईँहरू यहाँ स्थानीय नै हुनुहुन्छ होला होइन, सबै महिलाहरू?
हजुर हजुर हजुर, गृहिणी महिलाहरू।
गृहिणी महिलाहरू नै हुनुहुन्छ।
हजुर हजुर, एकदम।
ए, जम्मा कति सदस्य हुनुहुन्छ तपाईँहरू?
यहाँ त सदस्य त हाम्रो संस्थामा सदस्य यस्तो काम गर्ने सदस्य धेरै झन्डै यस्तो ढाका बुन्नेदेखि लिएर यस्तो उयोहरू गर्ने गृहिणी महिलाहरूले काम गर्ने महिला त 150 जनाभन्दा ज्यादा छ।
ए।
हुन्छ, धन्यवाद। यस आज लागु औषधको विरुद्धमा चाहिँ अभियान गर्दै गर्नुहुने यहाँहरू धरान उपमहानगरपालिका प्रमुखज्यू को साथमा आउनुहुने सबैलाई म हार्दिक धन्यवाद साथै नमस्कार गर्न चाहन्छु। र मलाई पनि यो संस्थाको तर्फबाट दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने म चाहिँ संस्थागतमा काम गरिरहँदा यस टोलमा, यस ठाउँमा, यस गाउँमा धेरै अगाडिदेखि नै म यो गृह श्रमिक मात्रै नभएर सुनौलो महिला समाजहरू स्थापना गर्दै गर्दै आउँदा यहाँको सामाजिक कामहरू पनि गर्दै आएको हुँदाखेरि यहाँको समस्याहरू चाहिँ यहाँको मात्रै समस्या नभएर हाम्रो यो धरान सहर बजारको बजारमा चाहिँ यो लागु औषध कोही नाम लिएर चिनिन्छ बाहिर गइयो भने। र अहिले चाहिँ अब यसलाई लागु औषधको विरुद्धलाई निर्मूल गर्नुको लागि कुनै कहीँबाट पनि यस्तो अभियानको कुराहरू आएको थिएन। तर अहिले अब यसपल्ट चाहिँ हाम्रो मेयरजी आउनुभएको हुनाले गर्दाखेरि नै होला हाम्रो धरानलाई चाहिँ राम्रै बनाउने गरी तरिकाले चाहिँ उहाँ आउनुभएको छ। र यो लागु औषध विरुद्धलाई चाहिँ निर्मलै पार्ने उहाँहरूको उद्देश्य होला छ होला र नै यसरी अभियान गर्नु हुँदैछ होला भन्ने आशा राखेको छौँ। र यो किनभने हाम्रो छोराछोरीहरूलाई जे होस् आमा बाउले गर्दा नै अलिकति सुरुबाट चाहिँ घरबाट नै बिगार्नु र सुधार्नु त घरकै कर्तव्य चाहिँ हुन्छ होइन। तर अलिकति आफ्नो बालबालिकाहरूलाई कसरी के गर्दैछ भन्ने विषयमा हामीले चाहिँ ध्यान नराखेर नै होला हाम्रो छोराछोरीहरूलाई अलिकति बाहिर जानु दिएकोले गर्दाखेरि नै अब अहिले धेरै समस्याहरू हुँदै गएकोले गर्दा यो समस्या कठिनाइ हुँदै गइरहेको छ। हाम्रो धरान को नामै बिग्रिराखेको हुँदाखेरि यो अभियानलाई चाहिँ हाम्रो यो अभियानले एकदम सफल होस् यो निर्मूल गर्नुको लागि भन्ने एउटा शुभकामना दिनु चाहन्छु। र यहाँनिर चाहिँ कस्तो भने धरानभित्रमा भित्रभित्रमा अब उहाँहरूले यहाँहरूले यस्तै अभियान गर्दै गर्दै आउँदाखेरि उता माझा माझादेखि अहिले छेउतिर लागिरहेको छ। यो हाम्रो छोराहरूलाई बिगार्ने चाहिँ बाहिरदेखि नै आउँछ। अघि नै भन्नुभयो आफ्नो छोराहरूलाई बिगार्ने बाहिरकै साथीहरू हुन्छ भन्ने खालको कुरा अघि नै हामीलाई सुनिसकेको छौँ होइन। र हामी अभिभावकले पनि बुझ्नुपर्छ कि मेरो छोराको साथी हो, उसलाई किन गर्नु, आफ्नो छोरालाई पो कन्ट्रोल गर्नुपर्छ भन्ने विषयमाहरू हामीले गरिन्छ भने आफ्नो छोराछोरीलाई बिग्रिसकेकोलाई कन्ट्रोल गर्न सकिँदैन, अरूलाई बरु आउनु दिएन भनेदेखि चाहिँ अलिक हुन्थ्यो कि। तर यसमा चाहिँ किनभने छोराहरू धेरै नै आफ्नो गाउँघरको युवाहरू धेरै नै अगाडि बढिसकेको हुँदाखेरि भनेको टेर्दैन, जे भन्नु छ मलाई भन, अरूलाई अरू मेरो साथीहरूलाई नभन भन्ने खालको हुँदाखेरि अलिकति घर झगडा पनि आमा बाउसँग झगडा पनि गर्ने हुन्छ। यो चाहिँ मैले एकदम यो थाहा पाएको छु, जानेको छु, बुझेको छु, देखेको पनि छु होइन। आमा बाउको कुरा सुन्दै नसुन्ने खालको पनि हुन्छ। त्यही भएर यो चाहिँ बाहिरदेखि नै धेरै उता उतादेखि माझा सहर बजारदेखि पनि उतादेखि अब यो भेला हुँदै यता छेउतिर आएको हुनाले गर्दाखेरि हाम्रो छेउ बस्ती परेकोले हुँदाखेरि समस्या चाहिँ यो टोलमा एकदमै छ। त्यही भएर अलिकति।
हाम्रो यो टोलमा ध्यानपूर्वक राखिदिनु हुन अनुरोध पनि गर्दछु होइन। र हाम्रो यो संस्थाले चाहिँ यो महिलाहरू, बेरोजगारी महिलाहरूलाई विभिन्न सिपमूलक दिएर उनीहरूलाई स्वरोजगार बनाउनुको लागि यो संस्थाको उद्देश्य छ। र यो सरकारबाट त यो आएको छैन, कुनै पनि बजेटहरू आएको छैन। बाहिर संस्थाबाट हरेक उयो गरेर अनुरोध गरेर बाहिरदेखि ल्याएर यहाँनिर यहाँ सिप विकास तालिमहरू अहिले दिँदैछ, दिइरहेको छ। 3 महिने तालिम यहाँ चलिरहेको छ, भर्खरै एक हप्ता हुँदैछ। र यसै गरी हाम्रो गाउँघरको युवाहरू, छोरा भाइ भतिजहरूलाई पनि स्वरोजगार बन्नको लागि उनीहरूलाई पनि सिपमूलक तालिमहरू पाउँदा कतै गर्थ्यो कि भन्ने एउटा आशा पनि राख्न चाहन्छु। र हुनु त अब मान्छे गर्ने मान्छेलाई सरकारकै उता पर्खिनु त पर्ने त थिएन नि, गर्ने मान्छेलाई काम खोज्दै जाँदा जसरी पनि सफलता हुन्थ्यो। तर अलिकति सुरुबाट नै बिग्रिँदै जाने हुँदाखेरि यहाँसम्म यो समस्याहरू ल्याइसकेको छ। र हाम्रो धरानको युवाहरूलाई एकदम सफा र सुरक्षित बनाउने चाहिँ हाम्रो मेयर साहबको जिम्मेवारी छ। उहाँ जे भए पनि हाम्रो धरानको चाहिँ पिता हुनुहुन्छ। हामीले सबै यो धरानको मुटु हो उहाँ। उहाँले काम एकदम राम्रै गर्नु त भएको छ होइन, गरिराख्नु भएको छ। अब पनि फेरि राम्रै काम गर्दै जानुहुन्छ होला। मुख्य कुरो चाहिँ हाम्रो यो धरानको युवाहरूलाई दुर्व्यसनीबाट चाहिँ मुक्त गरिदिनु भयो भने एकदम राम्रो काम हुनेछ भन्दै मेरो कुरा यति नै राख्छु। हस् त, धन्यवाद, नमस्कार।